तपाईँको नाम के हो?
बेलकुमारी विक।
अनि तपाईँ के आँखा देख्नुहुन्न?
आँखा देख्दैन।
अनि यो तपाईँको छोरी हो? अनि यो ध्वजा के गर्ने हो नानी?
पर माई पुग्ने ठाउँ लिने हो माई।
त्यही हो नानी।
देउताले सिकाए धुलो सुलो लिने।
अनि छ नि तपाईँ चाहिँ बाल्यकालबाट नै आँखा नदेख्नु भयो कि पछि आँखा नदेख्या हो?
त्यही पर घर लगायौँ हँदै ओडो आँखा नदेख्ने भयो।
अनि तपाईँले आँखा अहिलेसम्म चेक गर्नु भएन?
आँखा अस्पताल अनि पुरै दुनै गाउँ र दुनैकै डाक्टरले हुँदैन भन्यो। अब तल ठुलो डाक्टर चाहिँ जानु भनिकन ऊ दिएछ के अरे
के दिएछ?
पूर्जा। थरगाउँ आएपछि तिनी डाक्टरले पूर्जा दिया। अनि पैसा भए पो जाने।
पैसा छैन है। अनि तपाईँले ठुलो डाक्टरले भेट भएपछि आँखा खुल्छ भनेको छ डाक्टरले?
तल फुलटुङ्ग्रो गएपछि के हुन्छ भन्यो, त्यही आँखा उगार्ने डाक्टरले यहाँ सकिँदैन,
फुलटोकमा गयो भने तपाईँको आँखा खुल्न सक्छ भन्यो।
यहाँको खोल्नुहुँदैन भन्यो। यहाँ आँखाको अनि जाली साली यही उ गरेर सफा गर्ने दुनै हुँदैन भन्यो।
है। अनि तपाईँले छ नि अनि यो
दुनै धेरै समय लाग्छ अनि त्यत्तिकै सामान हामी चाहिँ आउँदैन। अनि तल फुटुङ्ग्रो गएपछि हुन्छ भनेपछि अब पैसाले कहाँ पाउँ।
अनि के गर्नुहुन्छ तपाईँ? तपाईँको श्रीमान छन् कि छैनन्?
श्रीमान लाटो ज्वरो बाटो जो छ पैसा केही थाहा पाउँदैन।
श्रीमानको नाम के हो? के गर्नुहुन्छ श्रीमानले?
यही छोरीको नाम सरिता हो, अनि छोराको नाम नवीन हो, जेठी छोरीको नाम सलिना हो।
छोराछोरी सबले आँखा देख्छन् होइन?
तिनवटा आँखा देख्छ।
आँखा देख्छन्, राम्रो छन्। तपाईँले मात्रै आँखा नदेख्यो होइन?
म मात्रै न कोही है राम्रो आँखा देख्दा रुपियाँ केही थाहा पाउँदैन, रुपियाँ यो पैसा चिन्दैन,
के काम गर्छन् श्रीमानले? श्रीमानले के काम गर्नुहुन्छ?
के गर्नु पैसा चिन्दैनन्। उही थरा हली लागेका छन्, त्यही हलो भए अनि खानु ल्याए अनि छाचुरी खुवाया, अब त्यो उ गरे
अनि यो बच्चा बच्चीहरूले पढ्छन् पढ्दैनन्?
यही पढ्छ। जेठी छोरी त काम गर्ने मान्छे नभई पढ्दिनँ।
पढ्दैन है।
4 क्लास पढी अनि अझ पढ्दियो। अब म आँखो देख्ने भइदियो पढ्दियो, क्या म आँखो बनिदियो। अब
त्यसो भए 4 क्लास पढेर त्यसो छोड्यो है। पैसा नभएकै कारणले छोड्यो तपाईँको छोरीले?
पैसा पुगेन अनि काम गर्ने मान्छे भएन। अब आफू आँखो फुटेको कसले कमाइ ल्याइदियो, कोही कमाउन जा भने मान्दैन, लाटो जा र बाटो जा उयो हलो भयो।
अनि अर्को तिनवटी भन्नुभयो त, एउटा छोरीले पढ्न छोड्यो, अर्को छोरीले के गर्नुहुन्छ?
जेठी छोरीको नाउँ सलिना, जेठी छोरीले छोरी
माइली छोरी
माइलो छोरो,
कान्छी सानो छ, कान्छो छोरा हो,
कान्छी छोरी यही हो।
योभन्दा अगाडि छोरा छ। छोरा चाहिँ छोरा पढ्छ,
अहिले 3 क्लास पढ्छ।
छोरा पढ्छ होइन। अनि काम गर्ने मान्छे नभएर तपाईँले आफ्नो छोरीलाई चाहिँ छोडाउनु भयो, अनि छोरालाई चाहिँ पढाउनु भएन, पढाउनुहुन्छ।
होइन पढ्छ।
अनि तपाईँले कसैले सहयोग गर्यो यताउता गऱ्यो भने छोरीलाई पनि पढाउनुहुन्छ हुँदैन?
अब छोरी कोहीले अब यताउता सहयोग भयो भने ऊ गऱ्यो भने अब यो छोरी नि पढ्ने, ऊ पनि पढ्ने, अर्कै छोरी अब
नानी तिम्रो नाम के हो?
सरिता विक
सरिता होइन?
अनि यहाँ चाहिँ स्कुल जाँदैन?
कति क्लास पढ्छौ?
एक।
1 क्लास। यिनी त पढ्छन् होइन? अनि त्यो अर्को नानी पढाइ छोडेको कति भयो तपाईँको त्यो छोरीले, जेठी छोरीले?
अहिले पढाइ छोड्या 3 वर्ष भयो। मेरो आँखो
3 वर्ष भइसक्यो, उमेर गइसक्यो त्यसो भए।
3 वर्ष भयो मेरो आँखो फुट्या त्यही हो छोरी।
काम गर्ने मान्छे नभएर तपाईँले पढाइ छुटाइदिनु भयो है। विवाह गरेको छैन?
विवाह गरेको छैन। अहिले 13 वर्षकै भई छोरी, जेठी छोरी यो 13 वर्षकै भई। अनि जेठी छोरीले दुध खान पाइन अनि कान्छो छोरो भएर जेठी छोरीले 6 महिना राम्रो दुध खाइ होइन खाइन। अनि जेठी छोरी 13 वर्ष भयो, छोरा अहिले 12 वर्ष भयो।
अनि के अरे दुनैमा चेक गर्न जानुभयो?
त्यसको अहिले 8 वर्ष भयो। दुनै शिविर भयो बेला गए गएन।
तपाईँको म त्यो डक्टरलाई सोध्छु, तपाईँको त्यो नाम पनि लिन्छु डक्टरलाई। डक्टरले तपाईँको आँखा तल लिएपछि खुल्ने सम्भावना छ भनेपछि कसैले त्यो तलमाथि भाडा व्यवस्था गर्यो, औषधि उपचार व्यवस्था गर्यो भने तपाईँ जानुहुन्छ हुँदैन तल गएर आँखा खोल्नको लागि? जान्छु।
हो त्यही गर्नु भए त हुनु अब सर
तपाईँलाई आँखा देख्ने मन छ कि छैन?
छ त के लाग्यो अरू है खुट्टो भाँचिदियो भए हुनाउनु लाग्छ।
खुट्टा भाँचिदियो, अब आँखा फुट्नुभन्दा खुट्टा भाँचिदियो हो ठिक हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हात भाँचिदियो भए पनि क्यान्या चाहिँ लाग्छ। मान्छे देख्ला भन्नु नै, अनुहार देख्ला भन्नु नै, आगो देख्ला भन्नु नै, घाम देख्नु नै। कहिले काहीँ अब घाम लाग्यो भने आमा आउँछ यही गरेर
केही पनि देख्नुहुन्न तपाईँले? केही पनि कालो केही पनि देख्नुहुन्न?
यही सेतो सरक देखिन्छ।
अरू केही देखिन है।
आमा औला यही गरेर औला।
यो आँखा कसरी बन्द भयो त? के भएर एक्कासी बन्द भयो त?
पहिला घर लगायौँ, घर लगायौँ, त्यो वरितिर त्यो भुतु हट्ने भन्दा चाहिँ पहिला छोड्या माटो हो, नगर नगर भन्दै अध्यक्षहरूले ओइ न धनको घर पऱ्यो, धनको घर पऱ्यो भने घर रहेछ त अलिक दिलबहादुर सार्कीको रहेछ, ओइ भद्रबहादुर भने।
हजुर हजुर।
हामीले पढ्यो भन्यौँ, अब ढुङ्गा बोक्यौँ, ढुङ्गा बोक्यौँ बोक्यौँ बोक्यौँ, घर लगायौँ।
हजुर। हजुर।
परतिर बाँड्नु भरि पुणोतिर चिने, तल तल्लो ढाके मातलो बाँड्नु वरतिर चिन्ने बेला मैले ढुङ्गा टोको यसरी घोप्टेँ, अलि त के अँध्यारो अँध्यारो भयो यही आएको
हजुर। हजुर। त्यो बेला है।
अँध्यारो अँध्यारो भयो, त्यही अँध्यारो अँध्यारो हुने अनि एकरे देउता गरे सब गरे गरे भदौ महिना उहाँ गरे असर अँध्यारो अँध्यारो भयो हो। असर 1, साउन 2, भदौ 3, पौष 4, कार्तिक 5 महिनासम्म अँध्यारो अँध्यारो भएको नि देखियो। मुङ्सिर 1 गते पुरै यस्तो लाजा मान्ने कुरा गर्ने होइन हजुरलाई। टोइलेट जाएको थिइनँ, टोइलेट पुणो जाने ल घरभित्र मैले आगो बाली तिउन टेकाइ टुकाइ बत्ती बल्दा देखेँ, आगो बल्दा देखेँ मान्छ पुणो यही र म सारी टोइलेट गएर आएँ। टोइलेट गएँ पुणो जानेलाई घर सर सबको देखिए भन्छ। ओडा आउनेलाई त क्या अँध्यारो भयो क्या मलाई, अँध्यारो भयो। पछि किन अँध्यारो भयो त अनि घर आएँ त आगो बल्दा हेर्दा आगो बल्दा देख्नु अब बत्ती हेर्दा बत्ती बल्दा देख्नु। त्यही गर्दै रोएँ उ गरेँ, बाहिर होटा आयो, घाम आयो, होटा आयो, होटा आयो त घर ढाकिसकेको थियो। होटा आयो त यही गरी हेर्दा त रातो रगत जस्तो मात्रै हग्लै सरक रगत जस्तो भयो। अनि पछि अनि त्यही गर्दै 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 अनि खोटो लगाएँ क्या क्या गर्दै अनि रगतभरि फाट्यो अनि सेतो भयो। सेतो सेतो हुँदाखेरिमा यस्तो भयो। अब के गर्छ अहिले 3 वर्ष
ठिक छ ठिक छ है।
भाउजू, यो बच्चैदेखि हो तपाईँको?
भर्खरै भयो अरे।
यो त सानैदेखि अनि
देखि नै।
जन्मजातै हो कि?
आउँदैन अरे होइन, बच्चा हुने बेला यो दाहिने तालको आएको के तिम्रो धौ पहिल्यै बिग्रियो कि बच्चा हुने बिग्रियो भने?
यो पहिल्यै बिग्रियो, पहिले नआउनै हो।
जन्मजातै हो?
जन्मुने बेला सानो भित्तै थियो, जन्मुने बेला छिन बिग्रिया छिन। अनि यस्तै यस्तै बच्चा थियौँ हामी, ख्याल गर्ने आरना आगो बाली बसेका थियौँ। अरू साथीहरूले टोकाको चेत्तो काट्छौँ भन्ने बेला अनि भन
यहाँ लाग्यो।
त्यतिखेर चेक गर्नु जानु भएन?
हो त्यो बाबा म लाटा त भइगयो, उही बेला गरिदिनँ बाबा मैले।
त्यसकै इम्प्याक्टले अर्को पऱ्यो क्या।
यो मान्छेको रिपोर्ट हेर्न लाउँला। तपाईँको आँखा चाहिँ तल गएपछि खुल्ने रहेछ भने है, खुल्ने रहेछ भने कुरा गरौँला। अब खुल्ने रहेछ भने त के गर्नु त होइन, खुल्ने रहेछ भनेपछि हामी चाहिँ ट्राई गरौँला। अनि कसैले सहयोग गरिदियो भने तल गयो भने कति पो लाग्ला त, 50-60 हजार 1 लाख त लाग्ला त्यो। म डक्टरलाई सोध्छु तपाईँको यो आँखा खुल्छ खुल्दैन भनेर सोध्छु है दुनैमा है।
दिया छ, घर राखेको छ के।
ल है, त्यही गर्नु होला। हामी आएपछि म एकचोटि फेरि तपाईँलाई भेट्छु अर्कोचोटि है।
हजुर, मेरो घर पुरै
है।